महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, त्यसबारेमा पनि तपाईँको मनको कुरा अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला। अमेरिका पुगेका केपी शर्मा ओलीमाथि अमेरिकाबाट लखटिएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। कसले लखट्यो त केपी शर्मा ओलीलाई अमेरिकाको कार्यक्रममा, यसबारेमा जानकारी। साथै दुर्गा प्रसाईको एउटै निर्णयले सरकारमा उथल पुथल भएको छ भने दुर्गा प्रसाईका समर्थकहरू यतिखेर काठमाडौँ केन्द्रित भएका छन्। दुर्गा प्रसाईको रिहाईको माग गर्दै देशैभरि प्रदर्शन भएको छ। विभिन्न ठाउँहरूमा सरकारी कार्यालयहरूमा क्षति समेत पुर्याएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। रवि लामिछानेलाई बचाउन आइजिपी बसन्तबहादुर कुँवर विदेश भ्रमणमा लागिसकेका छन्। यसबारेमा जानकारी दिनेछौँ आजको समाचारमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। पोखरा उपमहानगरपालिका वडा नम्बर 5 स्थित सूर्यदर्शन सहकारीको रकम अपचनबारे अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टोली पठाउने निर्णय गरेको छ। पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचनबारे दोस्रो चरणको अनुसन्धान सुरु गरिसकेको छ। सूर्यदर्शनको फाइल हेर्ने अनुसन्धान अधिकृतहरूलाई सहयोग गर्ने गरी सपोर्ट टिम पठाउन लागि सीआईबीका एआईजी दीपक थापाले जानकारी दिए। उनले भने, संसदीय छानबिन समितिको सिफारिस अनुसार पूर्ण रूपमा अनुसन्धानको विज्ञता गर्ने गरी काठमाडौँबाट टिम पठाउने तयारी भएको छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री रवि लामिछाने र सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्रबाबु जीवी राई विगतमा व्यापारी साझेदार थिए। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको हो। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। सहकारीबाट अवैध तरिकाले ल्याएको करोडौँ रकम उनको हस्ताक्षरबाट चेक काटिएको छ। जोशीसँग प्रारम्भिक बयान लिएर प्रहरीले लामिछानेलाई पक्राउ गर्ने तयारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईका तर्फबाट सर्वोच्च अदालतमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुन्नका लागि पेशी तोकिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासमा उक्त रिट निवेदन सुनाइ हुने भएको हो। दुर्गा प्रसाईका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका हुन्। दुर्गा प्रसाईले प्रहरीले आइतबार पक्राउ गरेको हो। उनीमाथि साइबर अपराध सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। दुर्गा प्रसाईका पक्षधरहरू यतिखेर आक्रामक बनेका छन् भने दुर्गा प्रसाईलाई तुरुन्तै रिहा गर्नुपर्ने भन्दै र्याली प्रदर्शन समेत गरेका छन्। यसले तनावग्रस्त सिर्जना गरेको छ, सरकारलाई चुनौती समेत थपिएको छ। दर्शक महानुभाव, त्यसगरी मुलुकमा सहकारी ठगी सम्बन्धी आन्दोलन चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा छन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी सम्बन्धी प्रतिवेदन कार्यान्वयनका लागि नेपाल प्रहरीलाई निर्देशन दिए लगत्तै पूर्व डीआईजी छविलाल जोशी पक्राउ परिसकेका छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको सूचीमा छन्। 3 दिन यता सभापति लामिछाने कार्यकर्ताको कडा सुरक्षामा पार्टी कार्यालय र घर ओहोर दोहोर गरिरहेका छन्। आफू पक्राउ पर्ने डरले कार्यकर्तालाई देशव्यापी विरोधमा उत्रन आग्रह गरिरहेका छन्। सोमबार दिउँसो कास्कीमा प्रहरी सरकारी सहकारी पीडित र रवि लामिछानेका कार्यकर्ताबीच घम्सा घम्सी समेत भयो। गृहमन्त्रीले यो विषयमा प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरलाई बोलाएर परिस्थितिलाई नियन्त्रण लिन निर्देशन दिएका थिए, तर उनी सोमबार नै विदेश भ्रमणमा निस्किएका छन्। आइजिपी कुँवर दम्पति सोमबार ग्रिस प्रस्थान गरेका हुन्। मित्र राष्ट्र ग्रिसको एथेन्समा असोज 8 अर्थात् मङ्गलबारदेखि असोज 10 अर्थात् बिहिबारसम्म युएस ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनको आयोजनामा सञ्चालन हुने 38औं इन्टरनेसनल ड्रग इन्फोर्समेन्ट कन्फरेन्समा सहभागी हुन आइजिपी कुँवर सोमबार उता गए। कन्फरेन्समा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश कुमार आचार्य समेत सहभागी हुनका लागि प्रस्थान गरेका छन्। सो कार्यक्रममा एसएसपी आचार्य मात्र गए पनि पुग्ने थियो, तर आइजिपी आफै श्रीमती सहित ग्रिस पुगेका छन्। यता आन्दोलन छ, सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने अवस्था छ, तर आइजिपी विदेशमा छन्। गृह मन्त्रालयका एक अधिकारीले भने यो सरासर सरकारलाई असहयोग गर्ने षड्यन्त्र हो।
प्रहरी महानिरीक्षक कुँवरको उपस्थितिमा आइजिपी टेकप्रसाद राईले नेपाल प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासनिक कामकाजको जिम्मेवारी सहित कार्यवाहक प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हालेका छन्। राई प्रहरी प्रधान कार्यालयमा रहेको प्रशासन विभागको प्रमुखको जिम्मेवारीमा छन्। राई कार्यवाहक आइजिपी भएपछि सोमबार गृह मन्त्रालयमा यो विषयमा छलफल भएको थियो। रवि लामिछानेलाई सहकारी छानबिनका लागि पक्राउका विषयमा सोमबार गृह मन्त्रालयमा बैठक बसेको थियो। बैठकमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दवाडी, निमित्त प्रहरी महानिरीक्षक टेकप्रसाद राई लगायत सहभागी थिए। लामिछानेलाई कहिले पक्राउ गर्ने, पक्राउपछि आउन सक्ने सम्भावित सुरक्षा चुनौती, आवश्यक तयारी लगायतका विषयमा बैठक केन्द्रित रहेको थियो। तर संगठन प्रमुख नै नेपालमा नभएका बेला चेक अफ कमान्डमा समस्या उत्पन्न हुन सक्ने भन्दै प्रहरीले केही दिन पर्खिने नीति लिएको छ। डीआईजी जाने एउटा सामान्य कार्यक्रममा आइजिपी सहभागी भएका छन्। मुलुकमा कानुन कार्यान्वयनको चुनौतीको सामना गर्नुपर्ने बेलामा आइजिपी विदेश बाहिर हुनु सरकारका लागि सुखद विषय होइन, प्रधानमन्त्री कार्यालयका एक कर्मचारीले भनेका छन्। विगतमा आइजिपी कुँवरले राज्य व्यवस्था समितिको बैठकमा प्रवेश गरेर लामिछानेलाई क्लिन चिट दिएका थिए। त्यो विषय अहिलेको सरकारले सम्झिरहेको छ। अपराध अनुसन्धानको जिम्मेवारी लिएको संगठनले तत्कालीन समयमा रवि लामिछानेलाई कसरी क्लिन चिट दियो भन्ने प्रश्न अहिले उठिरहेको छ। सांसद सूर्य थापा नेतृत्वमा बनेको सहकारी ठगी छानबिन समितिले चाहे कसरी प्रमाण सङ्कलन गर्न सक्यो, प्रहरीलाई कसरी निकम्मा साबित गराइयो भन्ने प्रश्नको जवाब स्वयं आइजिपीले दिनुपर्ने अवस्था आइलागेको छ। दर्शक महानुभाव, त्यसगरी गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचनको आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नुको ठूलो असर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा देखिएको छ। आइतबार काठमाडौँको शङ्खपुल क्षेत्रबाट जोशी पक्राउ परेपछि रासोपाका सभापति रवि लामिछाने सहित पार्टी पंक्ति आत्तिएको घटनाक्रमहरूबाट बुझ्न सकिन्छ। जोशी पक्राउ पर्न साथ रासोपाका नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। उपलब्ध नेताहरूको बैठक नै बसेर रवि लामिछाने पक्राउ पर्न सक्ने बारे छलफल गरेका थिए। स्रोतका अनुसार रवि लामिछानेलाई पक्राउ गर्नकै निम्ति छविलाललाई समातिएको निष्कर्ष बैठकले निकालेको थियो। छविलाल जोशी समातेर बयान लिएपछि त्यही बयान रवि लामिछाने पक्राउ पर्ने आधार बन्छ। सरकारले यही षड्यन्त्र अन्तर्गत छविलाल समातेका हुन् भन्ने निष्कर्ष रासोपाले निकालेको छ। लगत्तै रासोपाले निर्णय लियो, रवि लामिछाने पक्राउ परे प्रतिवाद गर्ने। प्रतिवाद गर्नकै निम्ति राजधानीमा रहेका नेता कार्यकर्तालाई आइतबार नै केन्द्रीय कार्यालय बोलाइएको थियो। स्रोतका अनुसार आइतबार रविलाई कुनै पनि हालतमा पक्राउ गर्न नदिने तयारी गरिएको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता रहेका डीआईजी दानबहादुर कार्की भने यसबारे कुनै पनि प्रतिक्रिया नआएको र अगाडि नबढेको बताउँछन्। पहिलो कुरा त औपचारिक रूपमा हामीलाई प्रतिवेदन आइसकेको छैन। प्रतिवेदन आएपछि अध्ययन गरेर अनुसन्धानको क्रममा केही खुलेमा प्रक्रिया अगाडि बढ्ने हो, डीआईजी कार्कीको भनाइ छ। तर गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी बचत रकम अपचलनमा जितेन्द्रबाबु जीबी राई, छविलाल जोशी र कुमार रम्तेलसँगै रवि लामिछाने पनि संलग्न रहेको संसदीय छानबिन समितिले प्रतिवेदन तयार पारेकाले उनी उच्च निगरानीमा छन्। दुई पटक गृहमन्त्री बनिसकेका रवि पनि सहकारी अपचनको मुद्दाबारे सकेसम्म जानकारी लिएरै बसेका छन्। आइतबार पनि प्रहरी स्रोत र सत्तारूढ दलहरूसँग लगातार संवाद गरिरहेका थिए, तर उनी ढुक्क हुन सकेनन्। आइतबार रातिसम्म केन्द्रीय कार्यालयमा नेताहरूसँग बसे, कार्यकर्ता बोलाएर सम्बोधन गरे। सम्बोधनका क्रममा रविले आफू पक्राउ पर्न सक्ने संकेत मात्र दिएनन्, प्रतिवादमा उत्रिन कार्यकर्तालाई आह्वान समेत गरे। यद्यपि आफूले नबिराएको र नडराएको भन्न छुटाएनन्। मैले केही बिराएको पनि छैन, डराएको पनि छैन। राति 10 बज्ने लाग्दा केन्द्रीय कार्यालय अगाडि उभिएर उनले भनेका थिए। तर रविले प्रयोग गरेका शब्द, लिएका निर्णय र घटनाक्रम हेर्दा भने उनी यो प्रकरणमा हदै डराएका छन्। झन्डै 15 मिनट बोल्दा पटक पटक उनले आफू पक्राउ नपर्नेमा ढुक्क नरहेको बताउनुले पनि रवि लामिछानेमा रहेको डर प्रष्ट हुन्छ। मैले कुरा बुझे अनुसार केही कुरा भए अनुसार पक्राउ पूर्जी जारी भएको छैन भनिएको छ, तर विश्वास गर्ने आधार छैन, रविले भनेका थिए। पक्राउ गरिए प्रतिवादमा उत्रन पटक पटक अपिल पनि गरे। ध्यान बचत फिर्ता गराउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल पठाउनेमा छ, रासोपालाई सिद्धाउनेमा छ, जुन हामी हुन दिँदैनौँ, कुनै पनि हालतमा हुन दिँदैनौँ। मलाई भरोसा छैन, यो सरकारले जे पनि गर्न सक्छ, तयार भएर रहनुहोला, अलर्टमा रहनुहोला। पक्राउ पर्नु अगाडि नै प्रतिवेदनको अपिल गर्न रवि लामिछानेले आफै उपप्रधान एवं गृहमन्त्री रहँदा गोर्खा मिडिया नेटवर्कबारे निकालेको निष्कर्षलाई आधार मानेका थिए। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले पालेको छैन।
स्पष्ट छ। उनले भने, यो देशका आइजीले संसदको समितिमा गएर भन्छ संलग्नता छैन भनेर, देशका प्रधानमन्त्रीले सबैसँग बुझेर भन्छ संलग्नता छैन भनेर, तर आफूले निरन्तर खेद्ने काम भएकाले प्रतिवादमा उत्रिनु पर्ने निष्कर्ष रविले सुनाएका छन्। वर्षौंसम्म एउटा मान्छेलाई खेदाई निरन्तर रूपमा गरिएको लखेटाई, मुद्दामाथि मुद्दा, जालजेल षड्यन्त्र गरेर लडाउने जुन कोसिस भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छौं। जबकि गोर्खा मिडिया नेटवर्क मार्फत सहकारी रकम अपचलमा रवि लामिछाने सहितका व्यक्तिहरू संलग्न रहेकाले प्रचलित कानुन बमोजिम कारवाही गर्नु भन्ने संसदीय समितिको निष्कर्षमा रासोपाकै सांसदले समेत हस्ताक्षर गरिसकेका छन्। संसदीय छानबिन समितिको सदस्य रहेका रासोपा सांसद शिशिर खनालले उक्त प्रतिवेदन।